लु हाम्रो सिटमा बस्नुको लागि यहाँनिर रेडी छ लट्री, कहाँ कहाँ आफ्नो आफ्नो सिटमा बस्ने।
उयो छ र मनिषा
सुदीप नभएको कारणले गर्दाखेरि चाहिँ माइजू आइरहेछ।
कति खै अन्त 8वटा मात्रै त लट्री त अन्त।
लु
प्रवेशको त गर्दैन।
प्रवेश दालाई
अब यहाँ त हाम्रो बुबु त अब उयो हो नि त।
म त पर्दैन नि, अब मैले गर्ने भए
प्रवेश सिट पायो भने के गर्छ यसले?
जो केटा हेर यस्तो छ कुरो कि
म कुलाउँछु।
लु
जो जसले जे जे टिप्छ हो, न्याङ न्याङ स्याङ न्याङ नगरी आफ्नो आफ्नो जग्गामा चुप्प लागि पानीमा भिजेको मुसा जस्तो भएर गएर बस्ने।
भोलि फर्किँदा पनि यही सिट हो।
हो लामो
लु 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 लु
एकछिन हौ, पहिला
टिप्दिएँ मैले।
टिपे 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 लु टिपी त हेरौँ।
लु
लु
योहरूको त उयो लाग्छ नि त, मलाई श्राप लाग्छ नि त।
टिपन देखाउँदै जान्छ नि।
थर्ड 7 नम्बर।
थर्ड 7 नम्बर थर्ड लु लु यता देखाउनु पऱ्यो पहल भएर त्यो अलिक क्लियर हुन्छ।
क्या लाउँदो अरेहरू?
लु गन्छु लु
खै
7 नम्बर 9 नम्बर ए 6 नम्बर
सेकेन्ड सेकेन्ड हो, 6 नम्बर
बुबु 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 यो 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 तर त भन्दा
1 नम्बर प्रशान्त
तपन दाले त अन्त
ए उ त थर्ड त है।
5 नम्बर
ओ बा
ए सेकेन्ड 4 नम्बर।
VIP 3
5 number.
3 3
म पनि टिप्छु ल,
यता केटी छ है।
भनेपछि यस्तो नम्बर
यो बुबुले बताउँछ।
म पनि टिपेँ। माइजू टिप्दिनु सुदीपको। लु
को नम्बर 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 भनिदेऊ।
सुदीपको म भन्छु
यो मेरो
त्यो नम्बर नभएको म बताउँछु कहाँ कहाँ बस्नु भन्ने।
थर्ड 9 नम्बर।
थर्ड 9 नम्बर, थर्ड 9 नम्बर भने खिडकीमा।
9 नम्बर प्रभात। लु
भनेपछि 2 नम्बर होला यो।
लु पल भएर उसमै पऱ्यो
ए म र प्रभात त सँगै हो क्या
8 नम्बर खै खै 1 नम्बर कसको पर्यो?
थर्ड 8 नम्बर।
1 नम्बर पऱ्यो त।
ए लु 1 नम्बरको साइडमा
मेरो। ल
2 नम्बर।
कति नम्बर पल भएर काले
2 नम्बर फ्रन्टको, त्यो पनि विन्डो सिटमा म। लु तिमीहरू जसुकै बस। म प्रशान्त।
1 2 3 3।
हुन्छ हाम्रो लट्री भइसकेको छ। म अस्तिको पालि पनि एकपल्ट हामी जाँदाखेरि पनि म विन्डो सिट फ्रन्टमा थिएँ, यो पालि पनि पऱ्यो। धन्न भिडियो बनाउनु मलाई सुविधा भयो। अनि केटाहरू यहाँनिर छ। अब हाम्रो चाहिँ टुर हुनु आँटेको, अब हामी यहाँबाट निस्किनु लागेको छौँ। हामी खालि सुदीप भाइलाई पर्खिरहेको छौँ, हेर्दै गर्नु होला। बजी हिँड्ने मान्छे यहाँ कति बज्यो भन्नु त 10:20। यो मान्छे ढिलो गर्ने चाहिँ यही मान्छे हो। हाम्रो चक्लेटी चाहिँ यहाँ छ। ऊ छोरा यहाँ गाडी धुँदैछ, बाउ काकाहरू चाहिँ डुल्दैछ।
ल इसाक
माइजू चाहिँ घर जाने भएको कारणले गर्दाखेरि माइजूलाई राम्ची छोड्नु जाँदैछ। लु मामा पनि, लु माइजू भोलि भेटौँ ल।
माने भन्छ नि रोडै हो नि। अविनेश एकपल्ट
हाम्रो चाहिँ अब यहाँबाट सपिङ स्टार्ट गरिसक्यो। दुईजना हामी अलग्गै छौँ, केटाहरू उता जाँदैछ, आफ्नो आफ्नो सरसामानहरू किन्ने स्टार्ट भयो। हाम्रो केटाहरू चाहिँ सुकेमै खाना खाएर भएको छ र यहाँ केटाहरू फाक्साको लागि हुलबाजी चलिरहेको छ। फाक्सा नपुगेर हामी चाहिँ लाङ्चा चिकन सबै कुरो यहाँनिर चाहिँ हामीले बाँडेर खाँदैछौँ। लु गाडीले चाहिँ अलिक मिस गर्यो यहाँ, त्यही भएर हामी यहाँनिर खाना खाएर एकछिन पर्खिरहेको छौँ।
यहाँ फिटो राख्छ के भयो अरे?
फिटा देखेन त्यहाँ लुगा अघि कस्तो मजाले चिटच्याट्टै भइरहेको थियो, केही फरकै पर्दैन। हाम्रो यहाँ केटा सबै बनाउने छ। लु गाडी पनि बनिहाल्यो। अब चाहिँ फ्रन्ट सिटको विन्डो सिटमा बस्नु चाहिँ कस्तो मजाको हो।
तपन दालाई देखाइदे यहाँ अझ यता लास्टको
गरिब केटाहरू पछि छ, पैसा कम्ती तिर्ने केटाहरू चाहिँ पछि पछि छ। यी
200 रुपियाँ तिरेछ अन्त।
हामी धनी केटाहरू चाहिँ अघि हो लाग्दैका हो। ए भर्खरै यहाँनिर माने भन्ज्याङ इन्ट्री गर्दैछौँ। अनि अब चाहिँ यहाँनिर नानी ट्रक हुन्छ अनि केटाहरू चाहिँ सँगसँगै बस्नु। पुरानो गाडी ल्यान्डरोभर चाहिँ यहाँनिर एकदमै प्रशस्त मात्रामा छ। हाम्रो केटाको गाडी चाहिँ अलिकति अघि इन्ट्रीको लागि गएको छ। अनि हामी चाहिँ यहाँनिर अलिकति के र के बोकेको कारणले गर्दाखेरि ब्याट्रीहरू अलिकति लगेर जाँदैछौँ। ला यी माने भन्ज्याङ इन्ट्री गरेर त कसलाई भेट्नु पर्यो आम्मा हो, बिहा गरेर धेरै केटाहरू ठिकै छ हो।
एकदम।
ऊ चाहिँ यहाँ साथी हो हाम्रो रितेश, यहाँको हिरो हो माने भन्ज्याङको। हुन्छ अब चाहिँ हामी यो उकालो यो तेर्सो गयो भने चाहिँ सिधै रिम्बिक भेट्छ। गाडीको अलिकति प्रब्लम भयो, त्यो भएर यहाँनिर अलिकति ठेल्नु पर्यो। चाहिँ अब यस्तो ठाडो नै छ। लु ठेलाइ चाहिँ जोडकै हुँदैछ। हामीले पहिला यो जङ्गलभित्र हिँडेर आउँदाखेरि चाहिँ यहाँ फोटो खिचेको है, यहाँनिर फोटो खिचेको हामीले।
यसो भ्लगमा हाल्न केटाहरूलाई उयो हुन्छ नि, केटाहरूलाई होइन हाल न सर, त्यसलाई तपाईँले रेस्टुरेन्ट त बजाउँछ त अरूलाई होइन।
केटाहरू मन दुखाउँछ होला पछि बस्नेहरू। हुन्छ हामी चाहिँ अहिले चित्रेमा आइपुगिसकेका छौँ र यहाँनिर चाहिँ ठुलो गुम्बा छ अनि वेदर दामी भइरहेछ। आमा के दामी देख्यो।
यहाँ ढुङ्गामा खोपेको हेर्नु न, कस्तो खोपिदिएको छ। कुन यहाँ यता
भोलि आएर हेरौँ न।
भोलि कहाँ निस्किन्छ, सब खोपेको। अझै माथि त ठुल्ठुलो ढुङ्गामा खोपेर चाहिँ कलर गरेको होइन, कुन चाहिँ टाइममा खोपेको होला यो।
खोपेको है योहरू है।
यहाँनिर चाहिँ गुम्बा हो चित्रेको। यो डाँडाहरू हेर्नु न, आम्मा कस्तो मजाको देख्यो। फोटो खिचेको होइन, चम्किन्छ केटाहरू, चम्किहाल्छ। कुखुराहरूलाई चारो हालेको जति होइन फोटो। दामी दामी मजाको।
गरिब केटाहरू हामी त फोटो खिच्दै आउने।
जग्गा जग्गा चाहिँ यहाँनिर चाहिँ चेकिङ हुन्छ, यसो आफूले आइडी कार्ड बोकेर आएको छ भने चाहिँ राम्रो। लोकललाई त्यस्तो प्रब्लम छैन, तर जो तपाईँहरू टुरिस्ट यदि हुनुहुन्छ भने चाहिँ आइडी कार्ड देखाउनु चाहिँ जरुरी छ यहाँनिर। जे होस् आजको जुन चाहिँ हाम्रो ट्रिप चाहिँ एकदम दामी भयो। अनि हामी आधा बाटोमा खालि छौँ होइन, तर केटाहरू यस्तो दामी इन्जोय गरिरहेको छ अहिले होइन। अनि 10 जना भएको बेलामा यो जग्गामा आउनु चाहिँ हाम्रो लागि एकदम राम्रो भयो क्या। अनि सबैले इन्जोय गरिरहेछ नेचरको क्या, नेचरको ब्युटी जुन चाहिँ देखेको छ हाम्रो नाङ्गो आँखाले चाहिँ देख्नु मजा आइरहेको छ। हेर्नु मजा आइरहेको छ केटालाई, छ है,
एकदम मजा मजा आइरहेछ।
हामी त कालिम्पोङ आई क्याम्पबाट सिधै आई हस्पिटलबाट आएको हो अपरेसन गरेर।
कालो चस्मा लगाउने खाले छ यहाँ।
मेरो चाहिँ एक महिना भएर चाहिँ गाडी कुदाउँदैछु।
बेसी उज्यालोमा हेर्नु हुँदैन है। हेर्नुहोस् है यहाँको नजारा है। हामी चाहिँ अहिले लामेधुरा आइपुग्यो।
यहाँ बस्ने हो।
यहाँ कहाँ खाने त
हाम्रो इसाक भाइको साथीहरू पनि यहीँनिर छ, हाम्रो छोराको साथीहरू पनि। लामेधुरा आइपुग्यौँ हामी।
को भाइले बोलाएको थियो त्यो मान्छे?
भाइ बिस्तारै। हजुर ए हुन्छ हुन्छ। सल्लाहबारीको भाइहरू। खासमा चाहिँ अब एज हेऱ्यो भने चाहिँ हाम्रो इसाकहरू आउनु पर्ने, छोराहरू घुम्नु, तर अब इसाकहरूलाई साइड ल्याएर काका बाउहरू आइरहेछ। ए यहाँ चाहिँ ट्र्याकिङमा जाँदै रहेछ, बिचरा भाइ बहिनीहरू रहेछ।
तपाईँ पो जङ्गली मान्छे देख्नु
हेलो, कहाँ पर जा रहे हैं आप लोग?
हेलो। मैं जा रहे हैं।
संदकपू चल के?
हाँ।
3 दिन का ट्रिप है।
अच्छा, कहाँ से आप लोग?
हम लोग हावड़ा से।
कोलकाता।
कोलकाता। अच्छा ठीक है, all the best, bye bye.
Thank you, bye bye.
Hello. यहाँ चाहिँ सायद फ्यामिलीहरू होला यसो हेर्दाखेरि। हाम्रो केटाहरू साह्रै फ्रेङ्कली।
साह्रै बाई बाई गरेको
म यहाँको केटाहरूलाई नजारा देख्छु। हामी यहाँनिर अलिकति रेस्ट गर्ने भएको छ। यहाँ हेर्नु नि पोखरी, मैला छ, मैला छ यो पोखरी। अनि यहाँनिर एकछिन हामी यहाँनिर बस्छौँ, अलिकति आराम गऱ्यो, यहाँको नजाराको अलिकति इन्जोय गरेर हामी आँट नगर, आँट नगर केटा। पक्री पक्री केटा, पक्री पक्री। के दामी, कस्तो दामी, यिनीहरूलाई मजा आइरहेछ। ओ यहाँ हेर न कुरा। मेघमाबाट उकालो लागिहाल्यौँ। तुमलिङ साइड चाहिँ होइन, हामी चाहिँ यो चाहिँ टङ्गु साइड हामी जाँदैछ बाटोमा। अनि अहिले चाहिँ हामी एकदमै मजा आइरहेको छ। अनि यो जुन चाहिँ नजाराहरू तपाईँहरूले देख्नुहुँदैछ, फोनमा देखेको भन्दा चाहिँ आँखाले देखे एकदमै मजा आइरहेको छ क्या हामीलाई। के कसो केटा हो? अब चाहिँ ठेल्नु परेको छैन केटाहरूले गाडी।
उयो डाँडामा
कस्तो दामी फुलेको यो गुराँस।
अघि पनि यसो भन्नु पर्दैन अन्त।
ए के अब खै हो केटाहरू भुँडी यत्रो फुल लगाएर के कुरो भन्नु। हामी चाहिँ अहिले मेघमादेखि माथि आइपुग्यो। अन्त मजा आयो तिमीलाई?
कस्तो वर्थ it क्या, पैसा आयो मलाई फिलिङबाट क्या एकदमै। मैले यो जग्गा घुम्नु नपाएको भए चाहिँ एकदमै मलाई रिग्रेट हुन्थेछ। मजा आइरहेछ, चिसो भइरहेछ कि र पनि मैले इन्जोय गरिरहेको छु।
कम्ती पैसामा भए पनि केटाहरू है मजा आएछ।
हामीलाई चाहिँ पुल दिँदैन।
लु बोलौँ बोलौँ बोलौँ, सबैजना बोलौँ। लु तिम्रो अनुभव बताऊ।
र विशेष चाहिँ आज हाम्रो धेरै समय पश्चात यसरी हजारे चाहिँ 10 जना टिम भएको छ। हाम्रो जुन चाहिँ आजको यो टुङ्लुको सफर हामीले तय गरेको थियौँ र आज हामी आधी उधीबाट मेघमा क्रस गरिसकेको छौँ। अबको आधा घन्टा बाद चाहिँ हामी टङ्लु पुरा यहाँ चाहिँ एकदमै मतलब जन्नतको फिल भइरहेको छ क्या, सबै केटाहरू एक्साइटेड छ होइन। मेरोबाट यही भन्छु, जय हजारे।
यतिको हो नि, यतिको नि।
ल मलाई
दामी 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 दामी। हामी फिलहाल अहिले टङ्ला आइपुगिसकेको छौँ हाम्रो होमस्टेमा। केटाहरू पागल भइरहेछ पछि।
यता यहाँ यो
यता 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 यता। ए घोडा प्रेसर हर्स राइड गर्ला जस्तो छ त। हामी बस्ने चाहिँ यही हो।
के भन्छ सन्दकपुर भनेको
मैले एक्सेप्ट टङ्लु रहेछ। हामीले यहाँनिर खाना बनाएको नि त।
चाहिँ हामी फिलहाल यहाँनिर टङ्ला आइपुगिसकेका छौँ र हामी बस्ने जुन चाहिँ होमस्टे छ यो चाहिँ त्यो चाहिँ यो हो। हामी पहिला फर्स्टमा आउँदाखेरि यहाँदेखि हामी बस्न स्टार्ट गरेको, सेकेन्ड टाइम थर्ड टाइम पनि हाम्रो यही हुनेवाला छ। हुन्छ, हामी बस्ने रुम चाहिँ मुनिलै तल रहेछ र हामी तपाईँहरूलाई देखाउँदैछौँ।
कतिजना चाहिँ एकैचोटि हो?
सायद हुनसक्छ एकैचोटि मिल्छ भने ठिकै छ,
मिल्दैन होला। 10जना
होइन? 10 जना 3 जना केटा मिल्छ होला, मिल्छ मिल्छ केटाहरूलाई हामी सबै साथमा बस्दा भइहाल्छ।
ए मिल्ने रहेछ। एक्स्ट्रा दिनुहोस्।
तपाईँलाई माथिल्लो तल्ला देखाउँछु ल। पहिला चाहिँ हामी यतापट्टि सुतेको हामी, अनि अलिकति छिर्नु ल। हामी यहाँनिर
भइगयो त।
म यहाँ सुत्छु, तिमीहरू जाऊ उता, म यहाँ मेरो
अर्को चाहिँ यहाँनिर रहेछ,
मेरो
हामी पहिला आउँदाखेरि सुतेको बेड चाहिँ यहाँनिर
उतापट्टि हामी सुतेको है।
मेरो यो
मेरो यहाँ हो।
मेरो यो
खासैमा हाम्रो रुम चाहिँ दुईटा भयो। यहाँ पाँचजना, हामी पाँचजना चाहिँ यहाँ बुढाबुढी सुत्छौँ,
बुढाबुढीमा म पनि आएको।
अन्त ठुलो केटाहरू चाहिँ तल सुत्ने भएको छ। यहाँ चाहिँ 5वटा बेड भएको कारणले गर्दाखेरि हामी 5जना चाहिँ यहाँ सुत्नेवाला छौँ।
त्यही त सब होइन, जाउँ न सबै।
अनि 5जना ठुलो छिपेको केटाहरू चाहिँ तलपट्टि अघि जुन चाहिँ रुम देखाएको थिएँ त्यहाँनिर सुत्नेवाला छ। को को कता सुत्ने भयो तिमीहरूको? मिल्यो तपन दा
म र पिता यहाँ,
म र अविनेश
एक्लै?
म र पिता यहाँ,
म र अविनेश यहाँ
ए दुईजना पारा मिल्यो भनेपछि यहाँ चाहिँ सिमन्त र प्रशान्त।
पारा मिल्यो। काली भाइ
ल ल इन्जोय गर। हामी यहाँ आइपुग्दाखेरि 3:15 सरी 10 मिनट भएछ। अनि यहाँनिर हाम्रो रुमहरू पनि हामीले मिलाइहाल्यौँ।
त्यता निकालौँ न त।
अनि अब चाहिँ यहाँनिर अलिकति चिया चिया खाएर फ्रेस भएर अनि हामी अब अलिकति हेरौँ अलिकति तलमाथि के कसो छ होइन सिनेरीहरू केटाहरूसँग मिलेर हामी एकछिन घुम्नेछौँ।
अन्त नि
कुकुरतिर के दामी। ए अर्को त होइन, अर्को त लोकलै रहेछ यहाँ परको त घुम्दै गएको। हेलो, भिडियोमा आउँदैछ ल
मेरो ए
ब्लगमा आउँदैछ, ब्लगमा।
यो उयसमा आउँदैछ के त यो आउँदैछ त मोबाइल नेटवर्क not available भन्दैछ त।
पापा के आता यो हुन्छ। हामी चाहिँ आफ्नो सामानहरू लिएर आइपुगिसकेको छौँ, म र अभिषेक अनि केटाहरू तलै छ। अनि मलाई चाहिँ पहिलाको याद आयो, हामी बस्नु चाहिँ पहिला उतापट्टि रुममा बसेको है, 2014मा आएको है, ए 12 हो, सरी 12, 14मा त मैले काम छोडेको, 12मा आएको।
कहाँ हो? 12 हो, 12
अनि म निकेश अभिषेक आएको थिएँ फर्स्ट टाइम। अनि त्यो सम्झनाहरू अझै मेरो मनमा छ क्या। अनि त्यो बिलहरू पनि मसँग छ अझै पनि। 12 13 दुई वर्ष आएको थिएँ है, कन्टिन्यू आएको थिएँ।
12 र 13 सेकेन्ड ट्रिप भित्र
अनि दुईपल्ट आएको थिएँ। त्यो बिल पनि मसँग छ, म तपाईँलाई अहिले भरे देखाइदिन्छु। अनि यहाँनिर आएर विशेष गरी हामी यहाँ जुन चाहिँ यो होमस्टेको ओनर छ हाम्रो राजु दा, दादालाई चाहिँ हामीले धेरै मिस गऱ्यौँ। किन भन्दाखेरि दादा अहिले फिलहाल हुनुहुन्न रहेछ, उहाँ बित्नु भएछ। अनि अलिकति आउनु बित्तिकै त्यो खल्लो कुरो पनि सुन्नु पायो। अनि दादाको जो छोरी थियो, सानो थियो हामी आउँदाखेरि है, सानो थियो। अनि अहिले यसले खबर भर्खरै दियो कि HS 12मा रहेछ अहिले फिलहाल। अनि हामी सानो हुँदाको अहिले 12 पुगिसक्यो। पछि हामी कति टाइम बितिसकेछ र मिठो सम्झनाहरू पलहरू थियो। र विशेष गरी मैले निकेशलाई सम्झना अहिले गरिरहेको छु, साथै हाम्रो राजु दा।
ए त्यो फोटो
ए हामीले त्यो उतापट्टि खिचेको रुममा खिचेको फोटो अझै पनि हामीसँग छ।
उतापट्टिको रुममा खिचेको फोटो
अनि थुप्रै छ यस्तो फोटोहरू, हामी सम्झना मिठो पलहरू थियो क्या। तेरो के भन्नु छ?
नि, तेरो फोटो हेर्न यहाँ न, त्यति बेला त
कति खिप्टा थिएछु म यहाँ हेर्नु थिएँ,
कपाल हेर्न त्यो
कति खिप्टा थिएछु म यति बेला हो।
यस्तो खै
ए कपाल लामै थिएछ है कपाल मेरो।
त्यति बेला यो चाहिँ 2012को त 2012को।
कतिको हो?
अहिले यहाँ हेर्नु नि कपाल लामो छ, लामो छ मेरो।
यहाँ फर्स्ट आएको, यहीँ खिचेको फोटो यो
अझ राखेको थिइस् फोटो।
मेरोमा अझै बिल पनि छ, हेर न कति त्यो टाइममा र अहिले
छ नि यो।
कहाँ बसेको तिमीहरू? यहीँ बसेको?
टाइममा कति फरक। उतापट्टिको रुममा माथिल्लो तल, तर उतापट्टिको रुममा
उयो रुममा यहाँ न म यहाँ न ए म हेर्न यहाँ।
निकेश त उयो आएको होइन तिनजना?
तिनजना।
कस्तो खिप्टा थियौँ हामी।
अब भन भन्दै गर्न अन्त भन्दा भन्नु।
ल हुन्छ, हामी अलिकति एकछिन रेस्ट गरेर चाहिँ अलिकति यहाँ माथितिर कहाँसम्म हुन्छ त्यहाँ
त्यो छोरीको
उयो त ठोकिन्छ
जान्छौँ है।
यहाँको छोरीको फोटो देख्नु, मजाको छोरी थियो त्यति बेला।
होला हो।
सानो है भाँडाकुँडा खेल्दै थियो।
होइन, यो घरको नानी राजिताको एचएस गर्दैछ अरे।
अनि हुन्छ, हाम्रो यादगार जुन चाहिँ यादगारहरू छ त्यो चाहिँ
ए
सब जुनियर केटाहरू यहाँ रहेछ
एकदमै मिठो थियो र चाहिँ मैले सानो गरेको।
ए यो नानीले एचएस गर्दैछ अरे
अहिले।
हुन्छ, हेर्दै गर्नुहोस् है।
यिनीहरूको कुन सालमा पाएको?
हामी अलिकति अब बाहिर गएर अलिकति घुमफिर गरेर म तपाईँलाई फेरि पनि देखाउनेछु।
12।
हुन्छ, हामी चाहिँ अहिले फिलहाल किचनमा आएको छौँ। यसलाई चाहिँ गुन्द्री भन्छ है। यो चाहिँ मकैको जुन चाहिँ खोस्टा हुन्छ त्यहाँबाट बनाइन्छ।
दादा
यहाँ मजाले बनाएको रहेछ। अनि हामी अहिले किचनमा फिलहाल आगो, किचनमा आगो चुल्हा छ यहाँनिर, अनि ग्यास पनि छ यहाँ। के बनाउँदैछौ तिमी?
ससेज होइन यो होइन उता हो, रेडी भयो।
नयाँ मान्छेहरू चाहिँ ससेज रेडी भयो?
उहाँ हेर न।
चाख न
यो
हुन्छ, यहाँ चाहिँ यता रिम्बिककै साथीहरू रहेछ। अनि हजुर चिकन हो, चिकन हो, लिनुहोस् न। हुन्छ, अनि यहाँनिर भेट भइगयो। दुईजना कुकहरूको यहाँनिर लडाइँ झगडा चल्दैछ, फाटोस् न भन्दैछ।
जबरजस्ती
जबरजस्ती। हामी चाहिँ अहिले भर्खरै चाहिँ केटाहरू त्यहाँ बसिरहेछ। हामी दुई तिनजना चाहिँ इन्डिया नेपालको बोर्डर जाँदैछौँ। केटाहरू चाहिँ तल बसिरहेछ होमस्टेमा, अनि हामी चाहिँ यहाँनिर आइज न, यता जाउँ न यहाँ माथि। अनि हामी यहाँ माथि जाँदैछौँ। मजा आइरहेछ। अहिले हामी सबैजना केटाहरू आउनु बित्तिकै हामीलाई चिया दियो, अनि चिया खाएर, चिया ससेज बिस्किट खाएर चाहिँ हामी यहाँनिर जाँदैछौँ। मजाको हावा सिरिरी चलिरहेछ, मलाई त मजा लागिरहेछ अहिले। त्यो परको चाहिँ तुमलिङ हो, त्यो देख्दै गरेको चाहिँ
चाहिँ कताबाट जान्छ?
तुमलिङ हो होइन, त्यहीँबाट जान्छ सन्दकपू, तर अलिक यता पर्छ सन्दकपू। टङ्लु चाहिँ यो एकदम पिसफुल छ क्या, पिसफुल। अनि इन्डिया र नेपालको बोर्डर चाहिँ यो खाम्बा हो, सिमेन्टको खाम्बा। दामी नि अब यो फिल्ड त अब के भन्नु, यता नेपाल होला हेर ल। ए यो नेपाल हो, यहाँदेखि यता यो देख्यो होइन नेपाल, अब यता भारत लेख्यो। ए भारत। ए फोटो खिच्नु लागि लु छिटो न लु, पालै लु। यहाँ दुईजना फेरि च्याङच्याङ गरेको केटाहरू चाहिँ यहाँबाट त्यो जुन चाहिँ डाँडा देख्छ त्यहाँसम्म कुद्ने भएको छ एकछिन। यहाँ अभिषेक, म, प्रवेश दा, तपन दा, अभिलेश मामा, प्रशान्त दा, एकछिन गम्छु, प्रभात। लु हामी चाहिँ त्यहाँसम्म कुद्छौँ होइन, को चाहिँ फर्स्ट हुन्छ हेर्दै गर्नु होला, म पनि कुद्छु। होइन सक्दैन केटा कुद्नु मसँग, सक्दिनँ म कुद्नु, सबै विषय सक्दैन रहेछ कोही पनि कुद्नु।
सेकेन्ड।
कुद कुद, आम्मा थाक्यो। गयो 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 गयो, लु लु गयो गयो, कुद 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 कुद।
पुगेको छैन माथि ओपनिङहरू।
सबै केटाहरू आम्मा थाक्यो नि कुद, खै सकेन हौ।
हत्तु मोटो यस्तो फुट्ला त।
ल यस्तो चिसो हावा आउँदैछ यहाँनिर, आम्मा थाक्यो। गुराँस फुलेको क्या दामी यहाँको नजारा हेर्नु न। हामी बसेको घर, गाडी पनि त्यहीँ छ, केटाहरू यहाँ।
केटाहरू माथि कस्तो चिसो हो आम्मा, कस्तो चिसो हेर। ल आम्मा हावा त लु के दामी हौ। र केटाहरू चाहिँ बिचरा थाक्यो होला, मरेको जत्तिकै सुतेको छ यहाँ तपन दा। हाम्रो यहाँनिर केटाहरू चिया खाँदै हामी चारजना चाहिँ गफ गर्दैछौँ हो। अनि सुत्नु आएको रहेछ केटाहरू, घुर्दैछ
छोडिदेऊ भनेको मलाई, छोडिदेऊ माने भनेसँग।
घुरेको आमा।
कस्तो खालको आफ्नो पनि राख्न।
यहाँ रेडी भइसकेको छ र हामी यहाँनिर अब बसेर यसरी हामी साथैमा मिलेर खाँदैछौँ। लु बस भाइ तँ पनि।
बस्न त बस्न भाइ, कहाँ बस्छस्?
ल ल म यहाँ बस्छु, ल आरामले खाऊ, म यहाँ बस्छु।
कहाँ बस्छस् त?
म पनि खाना खानु अब लागेको। लु मेरो पनि खाना आइपुगिसकेको छ। लु लिएर यहाँनिर फाक्सा अनि चिकन छ, दुईवटा मासुसँग हामी खान लागिरहेको छौँ।
खाना खाएर एक काम गरिदिउँ ल।
लु स्टार्ट गरेँ। अब छिप्पेको केटाहरूलाई गुड नाइट भन्ने टाइम आयो।
ल गुड नाइट गाइज है, राम्रो सुतौँ, थाकाइ पनि भयो।
ल गुड नाइट, लु गुड नाइट,
Okay good night.
लु आराम गर। लु
Good night.
छिप्पेको केटाहरू गुड नाइट।
छिपेकोहरूलाई
ल ल हामी गएको, लु जाउँ केटा, बाई। रुम चाहिँ यहाँनिर छ अभिषेक। ल सुत ल भाइ, good night.
ओके भाइ, good night, good night.
Sudip भाइ good night, Prabhat good night. लु केसी यहाँ गुड नाइट। ल तल्लो तलामा त छिपेको केटाहरू सुतिहाल्यो। यहाँ माथिल्लो तलामा चाहिँ हामी कलिलो कलिलो 5जना केटाहरू छौँ। यहाँनिर चाहिँ सिङ्गल सिङ्गल बेड छ, तल चाहिँ डबल डबल बेड भएको कारणले गर्दा तलै सुत्यो। सबैजना एउटै कोठामा नअटेको कारणले गर्दा हामी चाहिँ यहाँ माथिल्लो तलामा सुत्यौँ। ल हुन्छ, अब हामी सुत्न लागिरहेको छौँ र फेरि पनि हामी भोलि बिहानको हाम्रो घर फर्किन्छ, हाम्रो यात्रा छ। ल आजको लागि यति नै। ल सबैजनालाई good night, bye bye. Good morning सबैजनालाई। लु हाम्रो आजको मर्निङको चिया आइसकेको छ र अब हामी चिया चाहिँ गर्न लागिरहेको छौँ, लिन लागिरहेको छौँ।
Morning. नगर चिया कहाँ बर्खा बसेको चियरमा बसेको छ।
को प्रवेश दाजु कहाँ गयो है?
ठुलो दाजु खै कुनै कहाँ गयो बिहानै। यो चाहिँ बिहानीको नजरा। अहिले चाहिँ पर हिमाल देखिरहेको छ, मजाको एकदम दामी क्या, मनै आनन्दित भएर आयो। अनि यहाँ तल चाहिँ गुराँस फुलिरहेछ फेरि। अनि हामी रोडकै छेउमा हौँ, हामी बसेको होमस्टे। दामी है। के हेर्दैछौ, के हेर्दैछौ?
हेर्नु त हेरेको थिइनँ कि पोस्ट पढेको भनेर कि।
ए राति निन्द्रा लाग्यो होला नि, सुत्यो होला नि है। के बात हुँदैछ, के रहेछ केटाको स्टेटस? मजा आयो।
मजा आउँछ अब त्यहाँ पनि मजा आएन भने चाहिँ कहाँनिर मजा आउने, यस्तो जग्गामा मजा नआउने।
उयो तल हेर न गुराँस हेर।
चाँदी जस्तो टल्क्यो गुराँस, ए उयसको चाँपको फुल। हुन्छ, घाम चाहिँ बिहानदेखि लागिरहेछ। अन्त न्यानो भएर हामी केटाहरू यहाँनिर म्यागी ब्रेड अन्डा खाएर अब यहाँबाट निस्कनु लागेको।
देखिन त
हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ।
हुन्छ नि अन्डा त।
लगभग यहाँबाट हामीले खाना खाँदै गर्दा अहिले 10 बजिहाल्यो। अनि यहाँबाट अब अलिकति पर तुलुङदेखि भएर जानेछौँ। र केटाहरू चाहँदा चाहिँ ढिले पार्टीहरू चाहिँ ऊ भित्र छ, के गर्दैछ पनि। हामी चाहिँ अब खाना स्टार्ट गरेको। यसको चाहिँ अन्डा र ब्रेड हो, म्यागी नखाने रे,
ग्यास्ट्रिक भएर जोगेको हौ।
अन्डा र ब्रेड खाएको अरे।
अन्डा र ब्रेडले हुँदैन है ग्यास।
भयो म त।
ए ऊ पुसालाई याद गर। ओ पुसालाई गाडी कुदाउनु नदेऊ आज।
ल भयो केटाको खाजा भुजा
भुजा त खाइन्न हौ।
हिजो ल्याएको थिएन
सर्भिसमा गर्ने केटाहरूले चाहिँ यसो सिनिक्क गर्छ। यति बेला हामीले भए चाहिँ अब कस्तो साह्रो पर्थ्यो हो।
अब हेर्नु यो नि यस्तो मालदार लाग्यो हेर्नु, देखाइदिएन
हो।
देखाइदिएन।
लु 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 देखा देखा,
यो बाटो टपी दिइहाल्छ तिमी।
प्रब्लम रहेछ है।
प्रभातलाई
लु लु लु। हामी चाहिँ यहाँ होमस्टेबाट तङ्नुबाट निस्किन लागेको। अनि होमस्टेको ओनर चाहिँ यहाँ दिदी हुनुहुन्छ। अन्त दिदीलाई सानो क्वेसन, मतलब अब यहाँनिर आउँदाखेरि कसै गेस्टहरू हो कसरी चाहिँ मतलब बुकिङ गर्नु सक्छ त्यो भनिदियो भने चाहिँ सुविधा हुन्छ होला हौ।
हजुर नमस्ते, म चाहिँ राजु होमस्टेको ओनर, म राजुको वाइफ। र तपाईँहरू यहाँ आउनुभयो भने फोन नम्बरबाट नै हुन्छ, फोनमा नै तपाईँहरूले कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ।
ए हुन्छ, thank you दिदी।
हुन्छ, welcome.
हुन्छ, यहाँ जुन चाहिँ होमस्टे छ तपाईँहरू यदि टङ्गुमा आएर बस्नु चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा दिदीको नम्बर हालिदिएको छु, तपाईँहरू सिधै कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। कोही बेला अचानक कन्ट्याक्ट नगरी आउँदा चाहिँ बुकिङ भएको पनि हुनसक्छ, ओभर पर्नु सक्छ, त्यो भएर चाहिँ कन्ट्याक्ट नम्बर हालिदिएको छु, तपाईँलाई इच्छा लाग्यो भने फोन गरेर आउनु सक्नुहुन्छ। यो चाहिँ रिम्बिकबाट आएको घोडाहरू, अनि यहाँनिर चाहिँ सामानहरू होइन ल्याउनको निम्ति घोडाहरू पनि प्रायः प्रायः चाहिँ यहाँनिर युज चाहिँ भइरहन्छ है। हुन्छ, फेरि पनि हामी यहाँबाट फर्किने लाग्दाखेरि सिटको लागि चिट्ठा हुँदैछ हाम्रो केटाहरूको, साह्रै बेसी बाजो भयो नि त कि। अन्त लु केटा टिप लु आफ्नो आफ्नो लु
ल टिप
एचिङ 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 गाडीको सिटको लागि
लु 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 टिपे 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 लु लु टिपे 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 आफ्नो आफ्नो।
ल ल,
नम्बर गरेको हेर। म
यो तान्ने हो म। ल आफ्नो नम्बर देखाउने केटाहरू फेरि गुल्ची हुन्छ है।
हे भगवान, हिजो आउँदा म त थर्ड सिटमा परेको छु भगवान।
हिजो त फ्रन्टको फेस उयसमा थिएँ, कुन चाहिँ पऱ्यो अब हेरौँ।
प्रभात फ्रन्टमा
अम्बो फेरि म दुईमा विन्डो सिट दुई, अम्बो विन्डो सिटमा फेरि, आम्बो फ्रन्टको विन्डो सिट हो। कस्तो दामी होला विन्डो सिट त पनि फ्रन्ट सिट। आम्बो
को को थर्डमा पऱ्यो भन्यो?
आज चाहिँ मैले जितेँ, आज चाहिँ सेकेन्ड
चार हो।
खिर्की परेर त, खिर्की परेर, खिर्की परेर
सिट पाएँ भाइ। यहाँ बुबुलहरू यी
प्रभात र म
चार
जिते
यसमा दुई
खिर्की होइन,
आमा ला या
म खिर्की,
1 2 उयस हो, 1 2 फ्रन्ट हो, 3 4 5 6 सेकेन्ड हो, 7 8 9 थर्ड हो।
म फ्रन्टको उयसमा
म 8 हो, 8।
यो ठुलो चाहिँ ड्राइभर हो, सबैभन्दा ठुलो।
ए झालमुडीहरू खोइ।
ड्राइभर है। लु हामी चाहिँ यहाँनिर एकदम भिआइपी सिट जाँदा आउँदा देखिहाल्यो लट्री होइन, एकदम सिम्पल छ हो। पछि गरिब केटाहरू पछि पैसा कम्ती तिर्ने केटाहरू।
ए गरिब र गरिब कहाँ छ गरिब?
झालमुडी पार्टीहरूलाई देखाइदेऊ त एकपल्ट, झालमुडी पार्टीहरूलाई।
पछाडि पछाडि।
लु बाई केटा हो, टङ्गु फेरि पनि हामी नेक्स्ट टाइम आउँछौँ निश्चय नै। आमा के दामी देख्यो त टङ्गुको हाम्रो ट्रिप चाहिँ एकदम दामी भयो है, सबैलाई चित्त बुझ्यो।
दामी दामी।
कत्रो लेन्स यत्रो गरेर। लु यो चाहिँ पुरानो ल्यान्ड रोभर 2581 भने यतातिर छ होला कि सक्यो होला त्यो गाडी?
दुईवटा पुलले दामी देखेको छ नि।
अँ
2581।
त्यो क्या ल्यान्ड रोभर पहिला थियो नि, आमा फेमस
ए
मन्दिर छ है,
नामै 25।
यहाँनिर थोप्लो रहेछ।
ल केटाहरू चाहिँ पछिपट्टि छ यहाँनिर सिट, आफ्नो आफ्नो सिट। मजा छ।
होइन, तर भ्लगरको लागि चाहिँ फ्रन्ट सिटै ठिकै छ।
ठिकै छ।
यो अञ्चल चाहिँ राम्रो भयो तर
होइन दालमिलको काला है।
यो त अब यस्तो सिन्सियर हुँदाखेरि पनि छैन केटाहरूलाई, झन् मैले पहिला टिप्नु दिएको होइन। राजा भनेको चाहिँ राजा हुन्छ, देख्यो होला हो, राजा भनेको राजा हो, अरू सब प्रजा।
राजा भनेको राजा हुने हो है।
तुमलिङ
तुमलिङ आउनुपर्छ, नम्बर लिइराख्नुपर्छ भाइ क्या।
हामीलाई त किनिदिन्छु भनेको छ।
हजुर दादा हुन्छ। हामी चाहिँ तुमलिङको माथिल्लो डाँडामा आइरहेको छौँ। केटाहरू यी गुराँसको फुलसँग लोभे है, भमारा भर्किँदैछ है फुलमा। यो जुन चाहिँ अफ रोड देखेको चाहिँ नेपाल उता छिरी जान्छ। अनि हाम्रो केटाहरू यहाँनिर, हाम्रो केटाहरू चाहिँ यति साह्रो छ कि दिदी बहिनीले त्यो फोटो खिच्दैन होला, हाम्रो केटाहरू फोटो क्यामेरा निकालेर फोटो खिच्ने भन्दैन। आमामु स्टार्ट भइगयो। केटाहरू चाहिँ हिमाल चढ्दैछ। ल प्रवेश त पहिला पुग्यो त हौ। तुमलिङबाट अब फर्केको, अब हाम्रो सिधै घर जाँदैछौँ। अबको हाम्रो यात्रा आज हिजो आजको चाहिँ सकिँदैछ। ल यो तुमलिङको अन्तिम क्षणहरूमा हामीले हजुरहरूलाई यो बाटो देखाइदिँदैछौँ।
तपाईँलाई कस्तो लाग्यो यसो कमेन्ट्स गर्दै गर्नु होला। गयो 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 गर गर गर।
दुई नम्बरमा रहेछ।
ए चाहिँ फिलहाल अहिले चित्र आइपुगिसकेको छौँ। केटाहरू चाहिँ यो भित्र नपसेछ अनि जाने अरे। ल तिमीहरू गइकन आऊ, हामी त हिजो डुलिहाल्यौँ र गाडी चाहिँ यहाँ छ, हामी चाहिँ अब ओह्रालो जान्छ सिधै। हुन्छ, हामी माने भन्ज्याङ आइपुगिसकेका छौँ। अब माने भन्ज्याङलाई पनि बाई बाई गर्ने टाइम भयो। अनि माने भन्ज्याङबाट अब निस्केर हामी सिधै सुखियामा खाजा खाएर हामी खाना खाएर चाहिँ हामी निस्किनेछौँ। अहिले चाहिँ हामी सुखिया बजार आइपुगिसकेको छौँ र हामी भोकले चाहिँ अलिक साह्रो परे जस्तो भयो। अनि त्यो भएर यहाँ रेस्टुरेन्टमा हामी यहाँ बसेर अलिकति खानासाना चाहिँ खाइहाल्ने हुन्छ। हामी चाहिँ अहिले सुखियामा फाक्सा भात खाँदैछौँ। अहिले केटाहरू चाहिँ उता गयो, थुक्पा मोमो खाँदैछ खानेले। हामी चाहिँ फाक्सा खाउँ भनेर भात खान आइरहेछौँ। आज चिउँडो अनि हाम्रो टुबिदाले घरको लागि मास मच्छी है, सामान दिँदा त अर्को होला, थाप्दा त।
होइन
अहिले यहाँनिर घर फर्किँदैछौँ। यहाँनिर माइक्रोफोन हातमै छ, गीतहरू गाउँदै जोक्सहरू हो। प्रभातको जोक्स दिँदैछ अब यहाँ प्रभातले। त्यसै झालमुडी केटाहरू
झालमुडीहरू
झालमुडी झालमुडी झालमुडी
अहिले चाहिँ हामी तामसाङ इन्ट्री गरिसकेका छौँ। यो चाहिँ कालो धुरा
ओ निङ्गुरे कहाँ पाउँछ भाइ? निङ्गुरे भुपु
पुग्ने जग्गा चाहिँ हो हाम्रो गाउँ तिलकधुरा मवाटे। अनि अहिले म चाहिँ तामसाङमा आइपुगिसकेको छु र केटाहरू चाहिँ यहाँनिर ग्रुपमा गाडीमा यसो हावा खाएर। कस्तो भयो आजको ट्रिप? मजा आयो है। ल अब चाहिँ यहाँबाट हामी यो धन्न तामसाङको बाटो अहिले बनाएको कारणले गर्दाखेरि एकदमै हामीलाई सुविधा चाहिँ भयो, नभए चाहिँ अब हामी उताबाट घुमेर जानुपर्ने। हामी झन्डै यहाँ 5 बजिसकेछ र हामी आफ्नो गाउँमा आइपुगिहाल्यौँ। ढुक्कै लाग्यो। अनि सबैभन्दा पहिला चाहिँ यहाँ तपन दाको घर भेट्छ। यो चाहिँ खासमा एरिया पर्छ यहाँ तपन दाको। हुन्छ, हामी चाहिँ हाम्रो गाउँ आइपुगिसकेको छौँ। अहिले चाहिँ अब हामीलाई पनि शान्ति भयो। हाम्रो गाउँ चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस् है, यो चाहिँ लिङ्गियाको तिलकधुरा भन्छ होइन। यहाँनिर हामी चाहिँ अहिले हाम्रो घर आइपुगिसकेका छौँ।
कुकुर छ, कुकुर छ, कुकुर छ।
हाम्रो घर आइपुग्यो हामी। अब हाम्रो हजार एकडाहरू आइपुग्यो। अनि यो ट्रिप चाहिँ हाम्रो एकदमै मजाको भयो। एकजना चढेर लु माथिको सामानहरू झारौँ है
टायर्ड हो यार फिलिङ।
है।
मजा मजामा आयो हो, गर्नु मजाले गर्ने है।
हो ठिक हो, मजा। खै पछाडि केटाहरू लु जर जर लु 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 लु।
आफ्नो आफ्नो बाइक पक्रिए।
हुन्छ, हाम्रो ट्रिप चाहिँ 2 दिनको थियो। हिजो गएर अनि हामी आज फर्क्यौँ। हामी हजारको 10जना भएको कारणले गर्दा मात्र हामी 10जना आज जानु सक्यौँ र सफल पनि भएको छ। र आज सायद फर्स्ट टाइम हुनसक्छ हामी 10जना, सायद सेकेन्ड टाइम है।
सेकेन्ड टाइम हो।
हुन्छ, केटाहरूलाई मजा आयो। हुन्छ, हाम्रो सायद अब हामी काम पनि गर्छौँ, सोसियल काम पनि गर्छौँ, हामी डुल्छौँ पनि है। अनि यस्तै छ लाइफ। ल आजको भिडियोलाई यतिमा राख्दै हजुर सबैजनालाई बाई बाई।